मैले धेरै हिसाबले भजन शिरोमणि भक्तराज आचार्यलाई नेपाली सङ्गीतको एउटा ठुलो पितृ मान्छु। नेपाली सङ्गीतको जग बसाउने, आफ्नो मौलिक सङ्गीतको जग बसाउने मध्येको एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको दुर्घटनापछिको 30 वर्षपछि आज धेरै प्रयासपछि उहाँसँग कुराकानी गर्दैछु। उहाँकै घरमा महालक्ष्मी स्थानमा। यतापट्टि छेउमा मम्मी हुनुहुन्छ, यता सत्यजी हुनुहुन्छ। बुवासँग कुराकानी गर्दैछु। यो भिडियो चाहिँ अङ्गद ढकालले रेकर्ड गरिरहनु भएको छ र कान्तिपुर राष्ट्रिय दैनिकका निम्ति मैले बुवासँग अन्तर्वार्ता गर्दैछु। म पहिलो प्रश्नमा चाहिँ बुवाको 2020-21 सालको रेडियो नेपालमा स्वर परीक्षा पास गर्नका निम्ति आएको घटनाबाट सुरु गर्छु। त्यो के थियो बुवा? तपाईँ 2020 सालमा रेडियो नेपालमा भोइस टेस्ट गर्न आउनुभएको थियो, फेरि फर्केर जानुभयो, त्यसको एक दशकपछि फेरि आउनुभयो। 20 सालको घटना के हो?
त्यही हो, अब आयो स्वर परीक्षा दिएँ, राम्रो छ भने तर गाउनु दिएन। गाउनु नदिए म एक महिना बसेँ, बिहासम्म बसेँ के खानु, गाउनु पाएर बसेँ। अब स्वर परीक्षामा पास भएर त भएन, गाउनु त पाउनु पऱ्यो नि। शिव संसार भन्दाखेरि अहिले मिल्दैन भने अनि एक महिना बसेँ अनि
के सत्यजी बुवाले भनेको कुरा अलिक डिटेलमा अलि बुझिनँ मैले।
म आएँ त्यति बेला होइन, के अरे, अनि स्वर परीक्षा पास भयो, राम्रो छ भने, तर गाउन दिएनन्। अनि शिवशङ्करले उहाँले पनि अब राम्रो छ तर रेकर्डिङ गर्ने अहिले त्यस्तो केही छैन, ऊहरू छैन भनेर अनि म एक महिना त्यतिकै बसेँ, त्यसपछि फर्केँ भनेर भन्छ।
ए, कहाँ बस्नु भएको थियो बुवा त्यति बेला?
त्यहीँ सीता पोखरीमा
खिचा पोखरीमा।
खिचा पोखरीमा।
एउटा भोटे थियो, उसको पसलमा खाना पनि खाने त्यही राख्यो, त्यसमा बसेँ।
ग्यात्सो भन्ने एउटा त्यो भोटे थियो, त्यसकै पसलमा त्यो रेस्टुरेन्ट लज होला होइन त्यति बेला,
बसेँ। अब लज पनि थियो, खाना पनि थियो।
लज पनि थियो, खाना पनि होटेल,
एक महिना बसेँ अनि पैसा पनि सिद्धियो। अनि
पैसा पनि सकियो, अनि म गएँ फर्केँ।
कति पैसा सकियो त्यति बेला याद छ हजुरलाई?
मैले 100 रुपियाँ आइसकेको 160 भएको थियो।
160, 100 रुपियाँ आइसी ल्याएको थियो, नेपाली 160 भएको थियो।
त्यति बेला 20 सालमा कसको शब्द सङ्गीतमा हजुरले स्वर परीक्षा पास गर्नुभएको?
त्यो हाम्रो त्यो यहाँ अहिले लाउँदाखेरि त्यो
नकुल दाजुको
20 सालको स्वर परीक्षा कहिले, कसको शब्द सङ्गीतमा?
त्यो मेरै सम्झेको
सङ्गीत हजुरको, शब्द कसको?
सब त्यो उनीहरूको मान्छे हो। त्यसको नाम
विष्णुप्रसाद गौतम, विष्णुप्रसाद गौतम।
विष्णुप्रसाद गौतम। गीत थाहा छ
गीत थाहा छ? जुनको नाममा हो
त्यो त यहाँको भइहाल्यो बिर्सेँ भाइ।
गीत, बिर्सेँ
एउटा त्यो दिन आएँ अनि सो पैसामा राम्रो भयो भनेर भने तर राम्रो भएन, अनि निराश भएर भएँ।
गाउन चाहिँ पाइएन, अनि निराश भएर फर्केँ।
अनि त्यहाँबाट 10 वर्षपछि 30 सालमा चैतमा आएको म।
10 वर्षपछि 30 सालको चैतमा आएको।
बुवाले? त्यो बिचको 10 वर्ष छ नि, 10 वर्ष के गर्नुभयो, किन फर्केर आउनु भएन?
अब त्यसो भएर त हुँदैन, सबै कुरा पैसा पनि हुनु पऱ्यो। अनि म चाहिँ चिया बगानमा काम गर्थेँ नि त, चिया बगानमा 3 काम गर्थेँ।
भनेको बेला हुँदैन सबै कुरा, पैसा पनि थिएन। चिया बगानमा काम गर्थेँ म, चिया बगानमै
अनि फप्पा हुन्छ भइहाल्यो।
त्यहाँबाट छट्ट छोडेर आउनु मिल्ने वातावरण थिएन, कुरा भएन भन्छ।
कुन कुन चिया बगान हो बुवा?
जुन
दुम्सीपाडा।
दुम्सीपाडा। कति महिनाको कति पैसा स्यालेरी कति दिन्थ्यो तलब हजुरलाई त्यहाँ चिया बगानमा काम गर्दा?
त्यो बेलामा हामी 55-60 रुपियाँ त्यसमा।
होइन,
55-60 रुपियाँ आइसी होइन,
कति वर्ष काम गर्नुभयो हजुरले चिया बगानमा?
15 वर्ष।
15 वर्ष।
15 वर्ष।
पहिला 10 वर्ष उमेरसम्म पढेँ।
हजुर
अनि जब चाहिँ प्राइमरी पास भएपछि अनि आमाले जारमा हाई स्कुल पढ्ने पैसा छैन, अनि त्यहाँबाट जारी खानु पऱ्यो।
हजुर। प्राइमेरी पास भएपछि जागिर खान
हाई स्कुल पढ्ने पैसा थिएन, त्यसपछि जाई यता काम गर्नु पऱ्यो,
अब यसो पढ्न त अर्को स्कुलमा जानु पऱ्यो, टाढो छ।
अर्को स्कुल चेन्ज गर्नुपर्ने थियो, टाढो थियो,
अब साइकलमा जानु पऱ्यो, अरू धनी धनीको त जान्छन्।
साइकलमा जानु पऱ्यो। धनी धनीको छोराहरू साइकलमा जान्थ्यो, आफूसँग थिएन।
अनि मैले पढ्न पाइनँ, मैले प्राइभेट पढेँ, प्राइभेट ट्युसन 3 वर्ष पढेँ इङ्ग्लिस मात्रै।
प्राइभेट ट्युसन पढेर 3 वर्ष इङ्ग्लिसको लागि मात्रै प्राइभेट ट्युसन 3 वर्ष पढ्छ।
त्यो बिचको 10 वर्ष हजुरले सङ्गीत चाहिँ कहाँ सिक्नुभयो?
मैले आफ्नो अब मैले भगवान्ले जुन राम्रो मान्छेलाई त्यो भित्रबाट आउँछ क्या, मलाई गाउनु आउने, आर्ट गर्नु आउने, म्युजिक गर्नु आउने, धेरै गीत म्युजिक पनि गरेँ। अनि त्यो आफू आफै बिस्तारो गरेँ।
डान्स गर्न आउने
अनि धेरै कुराहरू मेरो बाँकी छ, मेरो सिक्न बाँकी छ। त्यो चाहिँ मैले सामसिङ बगानमा आउँदा एकजना तामाङले मलाई सिकाइदियो।
त्यो चाहिँ भगवान्ले दिएको गुण हो होइन। मैले गीत पनि गाउँथेँ, सङ्गीत गर्थेँ, आर्ट गर्थेँ, अनि डान्स पनि गर्थेँ। अनि त्यहाँ चाहिँ मैले अभिनय पनि गर्छिन्थ्यो।
अनि अभिनय पनि गर्थेँ।
बुवाले धेरै नाटकहरू त्यहाँ रामलीलाहरूमा गरिसकेको छ। अनि त्यो कुरा चाहिँ सामसिङमा आएर चाहिँ त्यहाँ पनि अब सिक्न पाइसेन बुवाले, आफै स्वअध्ययनै गरिरहेको थियो अरे। सामसिङमा आएपछि डिबी घिसिङसँग चाहिँ उसँग चाहिँ कर्ड ज्ञानहरू होइन।
मलाई
सामसिङ भनेको त्यही उसकै हो
त्यो आज नै हो।
हजुर, टी गार्डन दुम्सीपाडाबाट सामसिङ टी गार्डन 2 घन्टामा आइन्छ त्यो ठाउँ।
2 घन्टामा
आमाहरू सबै त्यता, दिदी आमाहरू त्यता बसाइ सर्नुभयो नि त, गएको
म यता आउँदाखेरि म सामसिङमा थिएँ, आमा पनि सामसिङमै भयो।
ए सामसिङमा बित्नु भएको यहाँ नेपाल आउँदाखेरि भन्दो रहेछ
त्यहाँ। अनि को भेटियो सङ्गीत सिक्ने?
डिबी घिसिङ।
डिबी घिसिङसँग बुवाले सङ्गीतको के के सिक्नुभएको? बेसिक कुरा सिक्नुभएको कि रागहरू सिक्नुभएको कि?
राग एक दुईवटा मेन अफ त्यो सबै सिकाइदिन्छ।
राग एक दुईवटा मेन कर्ड सिकेँ, कर्ड चाहिँ उहाँले सबै सिकाइदिनु भयो।
डिबी घिसिङ भनेको को?
ऊ चाहिँ चिया बगानको एउटा क्लार्क हो क्या, अफिसको क्लार्क,
चिया बगानको अफिसको क्लर्क हो, Head clerk.
हेड क्लार्क हो।
ए, उसलाई सङ्गीतको त्यस्तो ज्ञान रहेछ।
बाजा थियो, बाजाहरू
उसकोमा बाजाहरू थियो अरे,
के के बाजा थियो बुवा?
म बजाउने, हार्मोनियम, तबला।
गिटारहरू पनि थियो होला होइन,
म बजाउन जान्थेँ।
त्यहाँ बजाउन जान्थ्यो अरे, अब बाजा थिएन।
तपाईँ 20 सालमा आउँदाखेरि सङ्गीतको ज्ञान कति थियो? 30 सालमा आउँदाखेरि कति ज्ञान गराएर आउनुभयो? पहिलाको वातावरण र पछाडिको वातावरण कस्तो पाउनुभयो?
धेरै अन्तर, धेरै अन्तर छ। पहिला जति त मान्छे अब नेपालमा आएँ, यहाँ आएपछि झन् धेरै कुरा पऱ्यो, झन् धेरै कुरा आयो।
हजुर।
के आयो भन्दाखेरि म्युजिक एन्ड भन्छ लेखेको मलाई, त्यो बाहिर थाहा हुँदैन नि। यहाँ आएपछि एन्ड गर्ने तरिका थाहा भयो, मैले आफै एन्ड गर्नु थालेँ। एन्ड भनेको बजाउने है, नोट लेखेर यो बजाऊ, तिमीले यो बजाऊ, यो बजाऊ दिनुपर्छ, त्यसलाई भन्छ एन्ड। त्यो काम मैले आफै गरेँ। अनि स्टाफ नोटेसन
स्टाफ नोटेसन
त्यो पनि यहाँ आएर मलाई सिकेँ मैले, त्यसमा पनि मैले पाएँ।
यहीँ आएर सिक्नुभएको त्यो?
सबै एरेन्जमेन्ट पनि यहीँ आएरै गरेको अरे, यहीँ बुवाले गरे।
आएँ। अब उता हुँदासम्म त थाहा छैन।
आफै सिक्नुभएको कि कोसँग सिक्नुभएको बुवा यहाँ आएर?
स्टाफ नोटेसन दिव्य खाने,
त्यो मार्नु परेन, खिचिरहेको छ, त्यहाँ हिँड्नु हुँदैन।
स्टाफ नोटेसन चाहिँ दिव्य खाने सिकाइदियो मलाई,
स्टाफ नोटेसन चाहिँ दिव्य खालिङले सिकाएको।
उसलाई एकदम राम्रो आउँछ नि त।
दिव्य खालिङसँग है।
अनि अब एरेन्जमेन्ट त म कसरी मलाई सबै थाहा भइहाल्यो।
अरू चाहिँ त्यो सरगम खण्डेमै देखिन्थ्यो, आफै आउँथ्यो मलाई, अरूले सिकाएको मैले आफै गरेँ। हो
एरेन्ज भन्छ नि त।
10 वर्षमा चाहिँ मेरो अलिक ऊ भएर आयो, प्रगति भइसकेको थियो मान्छे त।
त्यो उहाँ हुँदाखेरि यहाँ हुँदामा धेरै फरक छ।
अनि हजुर, अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा, हजुरले जुन राष्ट्रिय गीत प्रतियोगितामा होसियार यस बखत भन्ने अम्बर गुरुङको शब्द सङ्गीतको गीत गाएर फर्स्ट हुनुभयो होइन?
उहाँ र यहाँमा धेरै फरक छ।
अम्बर गुरुङलाई हजुरले कहिले भेट्नुभयो पहिलो पटक? अम्बर गुरुङले हजुरलाई गीत कसरी दिनुभयो?
त्यो अब 40 वर्ष पहिला
40 वर्ष पहिला
उहाँ इन्डियामै अब वेस्ट बेङ्गल कल्चर प्रोग्रामको उसले हेड भएर प्रोग्राम गर्दै हिँड्दै अम्बर
बङ्गालको
वेस्ट बेङ्गल
वेस्ट बङ्गाल कल्चरहरूको हेड हुँदै प्रोग्राम गर्दै हिँड्नु।
प्रोग्राम गर्दै उनीहरू हिँड्दै त्यो बेलामा हाम्रो हामी बसेको ठाउँमा छेउमा उनीहरू आए।
हामी बसेको त्यो टी स्टेटनिर प्रोग्राम
हाम्रोमा होइन तर छेउ।
छेउमा, हाम्रै छेउमा
अनि म प्रोग्राम हेर्नु गएँ। अनि मैले उहाँबाट दुईवटा गाएँ, हिन्दी हिन्दी र बाङ्ला गाएँ।
प्रोग्राममा गाएँ, हिन्दी गाएँ, एउटा हिन्दी र बाङ्ला गाएँ।
अनि अम्बरले धेरै राम्रो छ तपाईँको आवाज भनेर भने।
यो त 1968को कुरा होला है बा।
धेरै वर्ष भयो, 40 वर्ष भएको थियो, अहिले त 50-60 वर्ष भइसक्यो।
68 भनेपछि 68 भनेको 24 सालको कुरो,
त्यसो भए अनि अम्बरसँग म परिचय त्यहाँबाट राम्रो भएपछि
24 साल भनेको 68 भने 24 सालमा भएको रहेछ अमर गुरुङ।
अब म यहाँ अनि यसरी आएँ।
एकाडेमीमा आएँ 30 सालमा, उहाँलाई भेट्नु भयो,
अनि म उहाँलाई भेट्नु गएँ। अब यहाँ गाउँमा गीत छैन।
गीत छैन,
ए 30 सालमा हजुरले एकाडेमीमा भेट्नुभयो अमर गुरुङलाई?
पहिला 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 नाति राजा भने मानेन, शिव सम्पदा भने मानेन।
भेट्नु गएँ। पहिला नातिकाजी मानेन, मसँग छैन भने मानेनन्।
अनि म उहाँको अफिसमा गएँ।
एकाडेमीमा अमर गुरुङ अङ्कललाई भेट्नु। यो थुकहरू पुस्नु पऱ्यो भने
यस्तो अत्याचारै गरेर रहेछ है त्यति बेला पनि के।
होइन, मैले माथि शिवसम्म चाहिँ यस्तो पापी मान्छेहरू छ, म त मलाई त्यहाँबाट एकदम धपाउन बहुत कोसिस गरेँ भाइ, त्यो म अहिले भन्छु। अनि माथि शिवसम्म मेरो म्युजिक बारे सङ्गीत गर्ने र एरेन्ज गर्ने सब देखेर उनीहरू के सल्लाह भएछ, यसलाई यहाँबाट भगाउनुपर्छ भन्ने उनीहरू प्लान भएको छ।
मेरो गाउँमा सङ्गीत गर्ने उनीहरूको एउटा प्लान भएछ,
अनि उनीहरूले मेरो बारेमा सारा लेखेर विशेष प्रहरीमा दिएको रहेछ।
उनीहरूले प्रहरीमा दिएको छ यो गुप्तचर हो भनेर होइन।
के गरेर किन दियो?
अनि म त अरूले पनि म उनीहरूभन्दा धेरै तल भएँ, धेरै मलाई जान्छ।
विशेष प्रहरीमा उजुरी गरेका तपाईँलाई रेडियोबाट हटाउनलाई, जागिरबाट हटाउनलाई?
अँ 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 किनभने यो एकदम राम्रो हुँदैन, यो बहुत उनीहरू भए चाहिँ म उनीहरूभन्दा धेरै जान्ने भएँ।
म उनीहरूभन्दा धेरै जान्ने भएँ,
अब गाउँमा म्युजिक गर्नुमा सबैमा सबै उनीहरूभन्दा तल भएँ, उनीहरूलाई धपाउन मै हुँ भएर बस्या।
मै भएर बसेँ उनीहरू।
अनि मैले त्यो भएछन्। अनि विशेष प्रहरीमा जुन जेएम भएर बसेका छन्, अनि राममणि शाह थाहा छैन,
जिएम भएर बसेँ। राममणि विशाल गीतकार
उनी हाम्रो रेडियोमै सहायक निर्देशक थिए।
सहायक निर्देशक थिए
रेडियोको
अनि राममणि र उनको साथीभाइ हो।
त्यो जिएम र राममणि होइन, विशेष प्रहरीको।
अनि उसले चाहिँ राममणिलाई फोन गरेछ।
राममणिलाई फोन गरेछ अरे,
अनि भक्तराजीको बारेमा चाहिँ यस्तो यस्तो आयो,
भक्तराजजीको बारेमा यहाँ यस्तो यस्तो
माथिराजी सुब्बामा यसरी आएछ।
सिसमको ल्याएको छ भनेर भनेपछि
अन्त उसले राममणिले के भन्यो भने त्यो उहाँको बाल इच्छा भएर मलाई धपाउनु खोजेको हो, त्यो च्यातेर फाल्यो।
राममणिले के भनेछ, त्यो च्यातेर फालिदिनु, त्यो उहाँको दाढी रिक्सा गरेर धपाउन खोजेको त्यही हो,
अनि उसले के भनेछ, मलाई पनि त्यस्तै लाग्यो।
मलाई पनि त्यस्तै लागेको थियो।
अब नेवारहरू बसेर यहाँ मजाले सब भएर बस्यो, एकजना बाहुन आयो,
नेवारहरू बसेर बसेर एउटा बाहुन आयो, यसलाई हटाउन खोज्छ भनेर
अनि त्यो हो त्यो च्यातेर फाल्यो भनेपछि अनि म जीवनले त्यो च्यातेर फाल्यो।
च्यातेर फाल्यो।
यो
मलाई त्यस्तो त्यस्तो अभियोग लानु खोजेँ।
विशेष प्रहरी भनेको काठमाडौँको विशेष प्रहरी।
अँ छैन, सिंहदरबार यताउति छ नि, भित्र होइन, सिंहदरबारभन्दा उता।
सिंहदरबारभित्रै छ नि।
कति सालको घटना भयो यो?
यो त म सुब्बा भएपछि भयो
सुब्बा भएपछि भनेपछि 39 साल हो, 40तिर हो।
40।
रिपोर्ट चाहिँ के भनेर त्यहाँ
रिपोर्ट के लेखाएको पुलिसलाई?
यो मान्छे इन्डियन हो, यसको माया पनि छैन यहाँ,
इन्डियन हो, यसको नागरिकता
ए
यो जबरजस्ती यहाँ बसेको हो, यसलाई यहाँबाट हटाउनु पर्ने भयो।
पनि छैन, जबरजस्ती यहाँबाट हटाउनु।
उनीहरूलाई हामी उनीहरूलाई त सक्दैनौँ, उनीहरू हामीभन्दा जान्ने अरे भन्ने उनीहरूको मनमा खबर त्यो भएको, मेरो म्युजिक हेरेर अनि मलाई धपाउनु खोजेँ।
ए ऊ हेर, यो इन्डियन हो, यसको नागरिकता छैन, यो जबरजस्ती यहाँ बसिरहेछ, यसलाई यहाँबाट धपाउनु पऱ्यो होइन, त्यही होइन।
त्यहाँसम्म भएँ, आखिरमा सकेन। अनि मैले जब अम्बरमा भेट्नु भएछ, अम्बरमा हुन्छ अब तपाईँ आउनुपर्ने चैत 20 गते म उहाँबाट आएँ।
चैत 20 गते तपाईँले गाउनु
आएपछि 5 बजे चैतमा आइपुग्ने।
ए
अनि 5 बजे आएपछि मलाई रिसाउनु मन लाग्यो। अनि मेरो परिचय कुमार बस्नेतसँग भएको थियो।
कुमार बस्नेतसँग उतै भएको थियो।
अनि म कुमार बस्नेतको अफिसमा गएँ।
कुमार बस्नेतको अफिस, हाम्रो लोकगायक कुमार बस्नेत। हजुर।
अनि कुमार बस्नेतले तुरन्त फोन उठाएर माथि राईलाई फोन गर्नुभयो। माथि राईलाई मेरोमा एकजना दाइ आउनु भएको छ, रेडियोमा गीत गाउँदा म पठाइदिउँ भनेर माथि राईले फोनमा पठाइदिनु भयो फोनमा। अनि जानुहोस् तपाईँ, म रेडियो नेपालमा गएँ। तपाईँ बुझिन्छ नि।
बुझिन्छ भयो, बुझिन्छ।
अनि रेडियो नेपालमा गएपछि तपाईँ गाउनुहोस् न भनेर माथि आइदिएँ। उहाँमा खोजिन्छ नि स्टुडियोमा।
स्टुडियोमा
अनि गाउनुहोस् भनेर दाइ सुनाएँ। ए ठिक छ, ल रेकर्ड गर्ने भनेपछि मेरो रेकर्ड भयो।
रेकर्ड भयो।
कुन कुन गीत?
मलाई जीवन चाहिन्छ फर्स्ट रेकर्ड त्यही हो, नकुल काजीको रचना, उहाँको सङ्गीत, मलाई जीवन चाहिन्छ।
नकुल आइयो।
त्यो 34को पछि अगाडि?
37भन्दा अगाडि अगाडि नै भयो रेकर्ड।
त्यो फर्स्ट आएको
ए
आएको भोलिपल्टै रेकर्ड भयो कि
भोलिपल्ट। अब चैत 20 गते त आउनु बाँकी छ।
6 गते नै रेकर्ड भयो।
ए
20 गते त
नातिकाजीको सङ्गीतमा?
होइन, आफ्नै सङ्गीत,
होइन
ए रेडियोमा टाइम मिल्यो।
रेडियोमा उसले फोन गरिदियो, एकजना गायक आउनुभएको छ भनेर उहाँले पठाइदिनु भनेको थियो।
नातिकाजीले सुन्यो।
नातिकाजीले सुनेर राम्रो रहेछ भनेर त्यही दिन रेकर्ड भयो होइन, तुरन्त त्यही बेला तुरन्त जान साथै रेकर्ड भयो कि।
तुरन्तै बेलामा भइहाल्यो।
भोइस टेस्ट त 20मा पास गरे नि त होइन, 20 सालमा, 20 सालमा
भोइस टेस्ट,
होइन, त्यो बिसाको मान्छेलाई चाहिँ थाहा। अब
किन थाहा हुँदैन, नाम त त्यहाँ लिस्टमा भइहाल्छ नि।
मैले त्यो हेरेँ
भोइस टेस्ट नभइकन त रेकर्ड गर्न दिँदैन थियो नि त रेडियोले त।
भोइस टेस्ट नभइकन त रेकर्डै गर्नु दिँदैन थियो नि।
पहिलाको त इभिडेन्स हजुरको थियो।
हजुरको पहिला एभिडेन्स त्यो
होइन, भएछ त भाइ सुन्नु भयो नि, त्यसमा भइहाल्छ। उनीहरूले सुनेपछि उसले दिने तपाईँ राम्रो छ भयो, तर चाहिने नि।
उसले सुनेपछि त्यही भन्छ।
बुवा जस्तो मैले दुई चारवटा आर्टिकलमा पनि लेखेको छु होइन, जस्तो हजुरको र नारायण गोपालका जीवनका धेरै खालका संयोगहरू मिल्छन् कि, त्यो संयोग बसै मिले हुन् कि मिल्दैन होइन। जस्तो
मिल्दैन भने ऊ मर्दा पनि मेरै उसमा मर्नु भएछ एक वर्षपछि।
के भन्नु
त्यो मेरो त्यो
मेरो बाबुमा
मर्दाखेरि पनि मेरो त्यो बौद्ध घटनाकै एक वर्षपछि ऊ भयो।
हो, त्यो त
त्यही समय त्यही
मैले त्यही जोड्दैछु। जस्तो हजुरहरूको जन्म पनि नजिक नजिक छ होइन, महिना एउटै हो, 2 दिन अघि पछि छ होइन, असोजमा जन्म पनि होइन, अनि 16-18 हजुरको दुर्घटना, नारायण गोपालको देहावसान होइन, होइन
महिना एउटै हो, 2 दिन खास गुरु आचार्य रहेछन् है उनी, गुरु आचार्य होइन रहेछ नि होइन, पछि अपभ्रंश गरेर गुरु आचार्य भयो, आचार्य नै आउँछ पछाडि होइन।
त्यो त्यो त्यही नै हो। अब धेरै संयोगहरू छन् कि बुवा, जस्तो सुरुमा सबै आफ्नै कम्पोजिसन होइन, नारायण गोपालले गीत लेख्नु भएको छैन, एउटा नाटक चाहिँ लेख्नु भएको रहेछ। अब हजुरले त गीत पनि लेख्नु भएको रहेछ, बुवाले लेखेको गीत पनि खोजेर बजाएको थिएँ मैले होइन।
भजन पनि छ।
त्यो दुर्घटनाको र उहाँको देहावसानको मिति पनि मिल्छ।
भजन पनि छ।
जीवनमा जस्तो तपाईँहरूको दोस्तीको कुरा गर्छु है म है, एउटा फोटो पनि देखियो अस्ति होइन, कसले लिएर आयो एउटा फोटो, उहाँले पोस्ट पनि गर्नुभएको थियो होइन।
हो,
जस्तो नारायण गोपालसँगको हजुरको जुन दोस्ती छ नि, अब सङ्गीतका हिसाबले होइन, व्यक्तिगत हिसाबले होइन, सङ्गतका हिसाबले कस्तो थियो हजुरको नारायण गोपालसँगको दोस्ती? उहाँले हजुरको सिङ्गिङको बारेमा के भन्नुहुन्थ्यो, के थियो त्यस्तो? जस्तो एकदमै राम्रो गाउने गाउनेको त बिचमा त कुरा हुन्छ नि त होइन, जस्तो अहिले सत्यजीहरूको
अब यसो नि हुन्छ त, उहाँले चाहिँ त्यसरी प्रशंसाहरू त गर्नुहुन्न छेउमा।
प्रशंसा छेउमै खुलेर चाहिँ गर्नुहुन्न थियो,
उहाँको बानी चाहिँ अरूसँग बात मार्दा भए पनि बाहिर चाहिँ भन्नुहुन्न नि।
अरू मान्छेसँग बात मार्दा डाइरेक्ट चाहिँ भन्नुहुन्न थियो।
तर मैले चाहिँ बाहिर भन्छु।
म चाहिँ डाइरेक्ट भन्छु,
मैले नारायण गोपाललाई रेल नेपालमै माथि राजु कोठामा शिवशङ्कर, माथि राजी, नारायण गोपाल, म विश्वबाट पनि छ।
नातिकाजीको कोठामा विश्वबल्लभ पनि छ अरे,
मैले नारायण गोपाललाई के भने थाहा छ?
हजुर,
तपाईँको गीत र गायन एकदम राम्रो, म पनि मान्छु तपाईँलाई, तपाईँ राम्रो छ, धेरै राम्रो छ, तर एउटा कुरा मलाई मन परेन भने मैले मलाई ठुलो आएपछि मलाई हेरेँ, मैले भने त्यो कुरा क्या भने तपाईँको प्रोनाउन्सिएसन राम्रो छैन।
गायन राम्रो, म पनि मान्छु एकदम, धेरै राम्रो। मैले एउटा कुरा मन परेन, तपाईँको प्रोनाउन्सिएसन राम्रो उच्चारण राम्रो छैन
भयो भन्दाखेरि मैले किन राम्रो छैन भनेर भएन।
रिसाएर अरू अरू भए रिसाउँथ्यो होइन,
अनि
किन राम्रो छैन भनेर रिसाए?
रिसाएन होइन, चुप लाएर बस्यो।
तपाईँ उच्चारण त भएन, उच्चारणले गर्दा त्यो शब्दको अर्थ अर्को अर्थ हुन्छ।
वा म अब त्यो त हजुरको दुर्घटनाभन्दा अघिको एउटा कुरा गर्छु होइन, हजुरको योजना के थियो? कस्तो सङ्गीत गर्ने, कस्तो सङ्गीत गाउने, गीतहरूको तयारी हुँदो हजुरको होइन, त्योभन्दा अघि के के गरिरहनु भएको थियो त्यो 46 सालको घटना अघि हजुरले?
46 सालको घटना सङ्गीत भइरहेको थिएँ, भइरहेको थियो।
हजुर
त्यो 46को अन्त भएपछि त्यहाँदेखि मेरो सङ्गीत बन्द भयो।
हजुर।
रेकर्डिङहरू भइरहेको थियो होइन,
जस्तो त्यति बेला के थियो भने जस्तो रत्न रेकर्डिङ संस्थान, म्युजिक नेपालहरूले एल्बमहरू प्रड्युस गर्ने गरिरहेको थिए। जस्तो नारायण गोपालको गीति यात्राको काम भइसकेको थियो होइन, अनि यता ब्लु नोट्स भन्ने एल्बम निकाल्दै थियो रत्न रेकर्डिङ संस्थान।
बुवाको गजल एल्बम निक्लिने भन्ने कुरा चलेको थियो होइन,
अनि मेरो
हजुरको के तयारी भएको थियो त्यति बेला?
मिल्नु पऱ्यो भने चारवटा लेखायो मेरो राष्ट्रिय गीत, आधुनिक गीत, क्यासेटमा होइन उसमा देशमा
हजुर
त्यसमा गएर अनि गजलको कुरा गरेको थियो हजुरसँग।
गजलको भनेको मेरो लागि
रोयल्टीको कुरा नमिलेर बुवाले गजल
हो,
त्यो
एउटा गर्नु पऱ्यो नि त।
यो हरामी होइन, अहिले हाम्रो महाशत्रु भइरहेको थियो, त्यही भनेर त
म्युजिक नेपालसँग हो
शर्माले चाहिँ
मिल्नु पऱ्यो भने मानिन्छ क्या।
गजल गर्नुपर्छ अनि
हामी मैले गाउने ऊ पैसा खाने, हामीलाई चाहिँ
मिलेर एकदम कम रोयल्टीको कुरा भएपछि बुवाले नगरेको।
गीतको तयारी, गजलको तयारी त थिएन, गजलको तयारी त थिएन।
गजल थिएन, त्यो कुरै मिलेन नि, पैसाको कुरा नमिलेपछि रोयल्टीको कुरा, त्यति बेला रोयल्टी कुरा
ऊ अथवा अलिकति दिएर
साल कति हो ठ्याक्कै यो साल?
कति सालतिर होला यो, 44-45तिरै होला है त्यो कुरा गरेको, गजल एल्बमको कुरा गरेको हो, किनभने 43 त्यही हो, किनभने 43 सालबाट
45देखि म बर्बाद हुँदै आइसकेँ।
43मा त पहिलो उसले एग्रिमेन्ट गरेको छ भनेपछि त्यसको एग्रिमेन्ट
एग्रिमेन्ट कसले गरेको 43मा?
त्यो बुवाको जुन एल्बमहरू गर्ने त 43 सालबाट सुरु भएको छ नि त म्युजिक नेपालसँग।
ए गीतको
गीतको भनेपछि त्योभन्दा पछि नै उसले जुन सिडी एल्बम
गजल
45देखि त म 46देखि भनौँ न, म नराम्रो भइहालेँ, बर्बाद भएर पापा फुलाएँ, त्यहाँदेखि मैले गाउनु आएन।
बिहानबाट जाउँ भयो, 46 सालको मङ्सिर 19को बिहान हजुर घरबाट कति बजे निस्कनु भएको थियो?
अनि मैले भनेको मैले त्योभन्दा पहिला त्यहाँ म कसरी गएँ, किन गएँ भन्ने कुरा मैले अहिले भनेको कमसेकम कुरा छैन।
हजुर हजुर।
पहिल्यै उसले गीतहरू दिएछ गोपाललाई, मसँग कुरा भएको छैन।
गोपाल कुरा भएको छैन अरे, पहिले गीत
ए पहिले गीत दिएको।
अनि उसले सङ्गीत भएर अनि क्यासेटमा भरेर अनि अन्त बसेर यो मलाई दिनु।
सङ्गीत गरेर क्यासेटमा भरेर उहाँलाई प्र्याक्टिस गर्न दिनु भनेर क्यासेटमा भरेर
अनि जब उसले त्यो क्यासेट ल्यायो
क्यासेट लिएर आएँ।
अनि मलाई यहाँ दियो है, अनि मैले त्यो गरिसकेपछि अनि अब सुनाउनु पऱ्यो नि, हो त्यही हो, मङ्सिर 19 बजी मलाई बाबु त्यही भयो।
गरिसकेपछि चाहिँ सुनाउन गएको होइन, सुनाउन चाहिँ गएको
ए प्र्याक्टिस गरेर सुनाउन गएको।
अनि बाबु दिउँसो 1 बजी पुगेको।
दिउँसो 1 बजी पुग्यो अरे।
कहाँ हो त्यो?
त्यसो
धुम्बाराई होइन,
होइन, त्यो अहिले त्यो बाखा पुरानो सामान त्यसको छेउमा भएको छ नि त्यहाँ चाहिँ
डिबी घिसिङको
धुम्बाराई
धुम्बाराई हो क्या अरे,
होइन, एउटा तामाङ हो त्यो।
त्यो मैले भनिसकेँ डिबी घिसिङ
अनि त्यसको छेउमा घर त्यहाँ थियो
सँगै हो।
घर छेउमा
डिबी घिसिङको घर त्यो धुम्बाराई नै जस्तो लाग्छ मलाई।
गोपाल।
त थिएन नि गोपाल योन्जनको भएन।
थिएन त्यति बेला थिएन,
छैन, खालि सुन्न गएको, म सुनाउन गएको उयो गयो भने नि सुनाउन गएको यो तपाईँ
सुन्न मात्रै बोलाएको, सुनाउन गएको
अनि 1 बजे जानुभएको उसले भेट्दै भेटेन?
कम्पनी बाहिर आँगनमा हामी कमसेकम कुरा छैन छ, उसले मलाई गएको नि त त्यहाँ।
आँगनमा कन्सेप्ट प्रेसिडेन्टले लगेको
अन्त बस्दा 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 उनीहरूभित्र माथि हामी बस्नु पनि बोलाउँदैन, तर माथि आऊ पनि भन्दैन। अनि त अहिले अहिले फेरि चार पाँचजना त्यो स्वास्नीले बुवाको भयो, स्वास्नीको मान्छे चार पाँचजना आएर त्यहाँ कुरा गरिरहेको थिए, कुन विषयमा बुवाको त्यो मलाई थाहा छैन।
बोला होला, आउने मान्छेहरू धेरै थियो, कुन विषयमा उनीहरू कुरा गर्दै थियो।
अनि त्यो जब 2 घन्टामा त्यो आइमाईहरू अनि गए, आउने अहिले हामी उभिएको उभिएको मैले भने मैले एकदम नाम भन्छन् भाइ यहाँ नउभिनु कति उभिने यहाँ
उभिएको कति उभिने यहाँबाट जाउँ भनेर रहेछ।
कति बजेको छ त्यति बेला त?
मैले भने
1 बजे पुग्नु भएको, कति बजीसम्म थियो?
अब 4 बजिसक्यो, 5 बजिसक्यो, आउनु।
4-5 बजिसक्यो।
अनि मैले यहाँ नबस्नु जाउँ भन्दाखेरि ऊ माया बस्नु अहिले भयो भने अहिले भयो भने त्यो मान्छे बहुतै खराब रहेछ फेरि भन्छन् भने। अनि मैले कति बस्ने त यहाँ हाम्रो बस्ने कोठामा नबस्ने, हामी आनन्द राखेको छ, हामी यहाँ भेषमा आएको त होइन, यिनीहरू भेषमा आएको हो, किन हामीलाई यसो अपमान गरिराखेको जाउँ भन्दाखेरि अनि बस्यो अब आइहाल्नु भनेर फेरि मानेन। म भन्दै 8:30 बजी राति भयो माथि।
8:30सम्म कुर्नु भयो?
आउनु।
हजुर त अलिकति यो दह्रो खरो स्वभावको मान्छे होइन, त्यति बेला जाम भनेर उठेर हिँड्नु भएन किन?
अनि मैले त जाउँछ भनिरहेको छु, नमानेको उसले
उसले चाहिँ बसौँ न बसौँ न एकछिन बोलाउला नि बोलाउला भने कञ्चन बुढासेनले भन्यो यहाँ नबस्नु हामी भिख माग्न आएको र माग्ने हो र भनेर भनिरहेछ थियो अरे।
भन्दैछु त मैले भनिसकेको थिएँ।
उसले बसौँ न बोलाउला नि, अब एक घन्टा बोलाउला नि, एक घन्टामा एकछिन बोलाउला बोलाउला भन्दा भन्दै भन्दा भन्दै समय त्यसरी बित्यो।
अनि त्यसपछि चाहिँ
अनि भरे त्यसो गर्दा 8:30 भयो, माथि पुऱ्यायो। अनि मैले राय सुनाएँ, अनि राम्रो छ भनेर।
सुनाएर सुनाएँ,
अनि उसले चाहिँ त्यसो गर्दा पनि एक घन्टा त गयो।
एक घन्टा त गयो। त्यसो गर्दा
नेपाली भन्छ नि अब बानी हुन्छ।
ए हजुर हजुर,
त्यही रूपानी बोलाएर अब यहाँ दुईजना पुऱ्याइदियो भनेर भने।
दुईजनालाई पुऱ्याइदिइहाल्यो।
मलाई सबै थाहा छ।
गोपाल योन्जनले पूर्ण नेपालीलाई दुईजनालाई पुऱ्याइदियो भने।
अनि हुन्छ भने अनि हामी दुईजना बादमा बस्यौँ।
त्यसको स्कुटरमा बस्यो,
स्कुटर हो,
बाहिरै थियो।
बाइक हो?
बाहिरै होइन,
स्कुटरमा होइन बाइक हो, पुरानो पुरानो बाइकमा बसेर
अनि त्यसले जोरपाती भएर पुरा पुऱ्याइदियो।
पार्टी लग्यो।
तिनजना डबल लोड चढेर जानुभयो?
टेबल रोड
ए, जोरपाटी पुग्नुभयो?
पहिला पुऱ्याइदियो।
कञ्चन बुढा
म फर्केर आएपछि यता आउनु परेन। अनि बौद्ध रक्सी खाने ठाउँमा बस्यो।
बौद्ध रक्सी खाने ठाउँमा जोरपाटीबाट त बौद्ध आउँछ नि
ए,
खास पुऱ्याइदियो।
होइन।
को कञ्चन बुढा छैन जोरपाटी बस्थ्यो?
उसो भएछ नि त।
ए, जोरपाटी बस्नुहुन्थ्यो।
जोरपाटी पुरा फर्किँदाखेरि चाहिँ अनि दुईजना बौद्ध अन्धभई बौद्ध आएपछि अलिकति खानु पऱ्यो लगाउँ भनेर भन्यो। अनि हजुरले चाहिँ यस्तो ठाउँ होइन यहाँ नबसौँ भन्छ होइन, राति भइसक्यो
जाउँ म कुन बेलामा भए पनि यहाँ खाएर बस्ने हो, राति 10 बजिसक्यो भनेर मैले भनेँ।
कुन बेला यहाँबाट
पूर्ण नेपालीलाई?
अनि तपाईँ हिँडेर जानुहोस्, म पुऱ्याउनु सक्दिनँ, मैले त्यसो भनेको।
तपाईँ हिँडेर जानु तपाईँ
त्यहाँबाट महाबी जस्तो स्थिति छ, मलाई अहिले पनि मेरो रहर उम्रिन्छ क्या त्यसो रसमा।
उम्लिन्छ भनेर अनि तपाईँ हिँडेर जानुहोस् भने अरे। अनि बाध्य भएर बाहिरै बस्यो होइन, उभिन पऱ्यो।
त्यसो अनि मैले अब केमा जाने, बस सादा बसहरू पनि त 9 बजी त बन्द हुन्छ।
सादा बस पनि 9 बजी बन्द हुन्छ।
साझा बस चल्थ्यो त्यति बेला त्यता?
हजुर, बसबाट आउँछु नि त।
बौद्धबाट आउँथ्यो अरे,
अब त्यही पनि छैन, म केमा जाने, हिँडेर कति बेला आउने यहाँ।
हिँडेर पर्खेर बस्नु पऱ्यो।
अनि मैले पर्खेर बस्नु पऱ्यो होइन। बस्दा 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 फेरि एउटा नराम्रो आनन्द भइहाल्यो फेरि त्यहाँ।
के रेस्टुरेन्ट थियो बौद्धको?
छिरिङ रेस्टुरेन्ट,
छिरिङ।
नाम छैन यस्तो त्यहाँ फिल्म भनेर भत्किएको भएको
छिरिङ रेस्टुरेन्ट हो नि, अनि छिरिङ रेस्टुरेन्टै हो नाम।
त्यो एक्चुअल्ली जुन अब यो त पहिलाको इभिडेन्स भयो बुवा होइन, जुन त्यो दुर्घटना भयो नि तपाईँमाथि आक्रमण प्रहार भएको,
त्यो आउँदैछ अब।
भन्नु न
यो पछि आउँछ।
हजुर, भन्नु।
अब त्यो भएपछि मैले बाध्य भएर पर्खिनु पर्छ नि।
पर्यो पर्यो
बाध्य भएर पर्खिनु पऱ्यो।
अनि मैले अब त्यो त्यहाँ उता रक्सी खाने ठाउँ, म यहाँ बसेको छु एक्लै पर्खेर।
एक्लै हो,
अनि पुलिस प्रहरी थाना पनि छ त्यहाँ छेउमा।
प्रहरी थाना पनि छ
त्यो प्रहरी थाना चाहिँ नभए म बिहानसम्म मेरो लास थाल्नु पर्थ्यो
प्रहरी थाना नभए म तिनै मरिसकेका हुन्थेँ, मेरो लास
बिहानसम्ममा। अनि
भए चाहिँ के हजुरमाथि कसरी आक्रमण भयो?
त्यो जब म बसिरहेको छु
पर्खिरहेको
त्यो दुईजना गुन्डाहरू भनौँ उनीहरू रक्सी खान गएर छन् त्यहाँ जहाँ त्यही खाने ठाउँमा।
त्यहाँ त्यहाँ आयो, त्यहाँ रक्सी खाइरहेको ठाउँ
म त यता बसिरहेको छु, उसलाई पर्खेर होइन प्रविधि होइन त्यो बौद्धको दुईजना यता हो। त्यहाँको नाम सूर्यमान श्रेष्ठ अनि सूर्यमानन्द दुईजना गुन्डा
के अरे
सूर्यमान श्रेष्ठ र सूर्य मानन्धर भन्ने त्यो बौद्ध गुन्डाहरू।
सूर्यमान श्रेष्ठ र
सूर्य मानन्धर
मान श्रेष्ठ र सूर्यमानन्द गुन्डाहरू,
दुईजना त्यहाँ जब रक्सी खान आएछन्
त्यहाँ रक्सी खान आयो, छिरे त्यो छिरिङ।
यिनीहरू त्यति बेला एकदम नामुद गुन्डाको नाममा चर्चित थिए।
अनि उनीहरू रक्सी खाए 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 अनि जुन जुन बानिया छ नि त्यसले चाहिँ अब मलाई राम्रो पऱ्यो, बाहिर आउने बेलामा ए हाम्रो पैसा दियो भनेको।
पुनः निक्लिनु होला चाहिँ हाम्रो पैसा तिर भन्यो उनीहरूले।
ए ए
अनि त्यसले म पैसा दिने, मेरो पैसा छैन, तपाईँलाई पैसा दिने, मलाई त बाहिर खुवाएकोमा भनेर मलाई देखाइदिएछ।
मैले कहाँ पैसा तिर्नु, मलाई त त्यो बाहिर त्यो एउटा दाइले खाएको भनेर बुवालाई देखाएर त्यहाँबाट हिँडेछ क्या त्यो होइन।
बाहिर गएमा भनेपछि म भाषामा गुन्डाहरू आएको अनि मलाई मार्ने आएको नि त।
अनि बुवाले सोध्यो पैसा किन तिर्नु भने मैले किन तिर्नु, मैले खाएको भन्न साथै अन्दाजमा प्रहार गर्ने।
ए पैसाले तिर्दै भन्दै आए तिनीहरू, तर त्यहीँ आए,
अनि त्यो रक्सी बेच्ने भोटे
हजुर बसेको ठाउँमा आए ती गुन्डाहरू।
रक्सी
अनि त्यो रक्सी बेच्ने भोटे तिनजना आए।
त्यो दुईवटा गुन्डा र रक्सीको त्यो छिरिङ
साहु छिरिङ
अनि मैले भने तिमीहरूले किन आएको, पैसा त ल्याइदिन भन्दाखेरि तपाईँलाई देखा उसो गइसक्यो भनेर
जसले खाएको त्योसँग तपाईँलाई देखाएर गइसक्यो भन्यो।
अनि मैले खाएको छैन भने म यो पैसा दिने तपाईँलाई भनेर
भन्न साथ अनि
हातमा खाली बोतल थियो अनि फोडेँ
खाली बोतल थियो,
बियरको बोतल
रक्सीको थला रक्सी अब भोटे
रक्सीको बोतल थियो, बियरको बोतल त होइन, त्यो बियरको बोतलले फुट्दै फुट्दैन नि टाउको त्यसरी, त्यो ठुलो क्या रक्सीको बोतल हुँदैन।
अनि जब म रात 5 भए
टाउको फुट्या हो बुवाको।
त्यो पुरै त हो नि होइन।
यहाँ छ गहिरो गहिरो छ सबै। अनि त्यो हानेपछि उनीहरू मऱ्यो मरेन हेरिराखे।
मऱ्यो मरेन हेरिरहेको बेलामा अनि
अनि प्रहरीलाई प्रहरी त त्यहाँ छ, प्रहरीमा त्यहाँ के भयो जाउँ यसरी हेर्न आउनु भन्दाखेरि एकजना भाइ रहेछ।
एकजना भाइ छ
अनि एकजना त्यो रक्सी बेच्ने र त्यो हेरिरहेको थिएँ मलाई मऱ्यो मरेन।
रक्सी बेच्ने र मऱ्यो मरेन हेरिरहेको
अनि त्यो प्रहरी मामा आएर त्यहाँ ट्याप ट्याप समातेर
थियो। त्यो प्रहरीले समात्यो,
अनि ल्याएर मलाई थानामा लग्यो त्यहाँ।
थानामा लग्यो
अनि मलाई चाहिँ उठाएर यहाँ मेरो हस्पिटलमा ल्याइदियो भाइ।
वीर हस्पिटल।
पुलिसले ल्यायो हजुरलाई वीर हस्पिटल।
नत्र म रातभरिमा म बिहान मेरो लास हुन्थ्यो त्यहाँ।
नत्र रातभरि रगत बगेर मरिसक्थ्यो होइन त्यस्तो जाडोमा, त्यति बेलाको मङ्सिर 19 को जाडो।
त्यो भन्दा म कस्तो 7:30 बसेर मलाई 7:30 भनेको के हो?
ए त्यसपछि वीर हस्पिटल ल्यायो, त्यो घटना त्यो भयो।
अनि त्यसमा ल्याएर मलाई नथाहा भए यहाँको प्रहरीमा नउठा भए म रातभरिमा मरिन्थेँ नि त। एउटा जङ्गलमा कोही छैन कसलाई
अब त्यसपछि अब त हजुर त बाँच्नुभयो नि, त्यसपछि अब उनीहरूसँग अब किन यस्तो गरेको यो गरेको मुद्दा मामिलाको कुराहरू पनि भयो होला उ भयो होला होइन सत्यजी, के भयो कसो भयो त्यो इभिडेन्सलाई लिएर?
होइन, उनीहरू तिनजना भए अहिले पैसा दिए त्यो भोटेले
त्यो खर्चहरू सबै उनीहरूले बेहोरे।
हस्पिटलको खर्च
त्यसपछि त्यो पछि चाहिँ मम्मीले चाहिँ यता पूर्ण नेपालीलाई चाहिँ खोज्दाखेरि त्यो अन्डरग्राउन्ड भयो होइन, त्यो लुक्यो क्यारे होइन,
खर्च बेहोर्यो
अनि गुन्डाहरूले बेहोऱ्यो उपचार खर्च सब हस्पिटलमा आएर त्यो सबै गर्यो नि त।
गुन्डाहरूले, उपचार खर्च हस्पिटलको
मलाई छिरिङ लगाएर तिनीहरूको सब बाउ आयो नि त, बाउहरूलाई समात्यो नि त,
छिरिङ लगायत त्यो पुलिसले खोजेर लिएर आए।
पुलिसले खोजेर समातेर बाउको घरमा गरे उ गर्यो, समातेर ल्याएपछि बाउहरूले चाहिँ अनि हामी सबै उपचार खर्च गर्छौँ भनेर उनीहरूले गर्यो। अनि यता चाहिँ त्यो ऊ चाहिँ फरार भयो होइन,
त्यसपछि त्यो पुलिसले अब त्यो 6 महिना म्याद सकेपछि केही गरेन पूर्ण नेपालीलाई।
गरेन केही पनि गरेन। किनभने अब बुवाको यता अब अर्कै सुरु भयो नि त, यता 46 सालबाट अब टाउको ऊ भएर बुवाकै उपचारमा अब मम्मी एक्लै, हामी सानो, अब यताउता सुरु भयो। अब बुवाको साह्रो बुवाको त्यत्रो टाउको फुटेको छ, 100 टाका लाग्यो त्यही बेला हो नि होइन बा?
100 हुन्छ, 15-20 हजार।
होइन होइन, 100 100 टाका हो नि, 100 टाका होइन भाइ, 100 टाका हो नि बुवाको। उपेन्द्र देवकोटाले अपरेसन गरे होइन त, 100 टाका हो नि। त्यसपछि अब आफै ऊ भइसकेपछि 47 साल लागिहाल्यो मङ्सिर भनेपछि के 47 साल 48 साल 49 सालमा त जिब्रोमा ऊ खटिरा देखा पर्न थालिहाल्यो नि होइन, त्यही हो। अनि त्यसपछि त अनि आफ्नै शरीर नै ऊ हुन थाल्यो।
अनि बुवा त निको भएर त्यसपछि एउटा गीत पनि गाउनुभयो होइन?
प्रोग्राममा गएछ त्यही उसमा हेर त्यो 49 सालमा
प्रोग्राममा गीत पनि गाउनुभयो त्यसपछि होइन बुवा, निको भएर?
अपरेसनभन्दा पहिला
अपरेसनभन्दा पहिला र त उसले गरेको होइन, यो आरआर क्याम्पसले होइन,
हजुर।
एउटा लास्ट
एउटा लास्ट
कुन गीत गाउनुभएको थियो?
एउटा मुटु चलिरहेछ,
एउटा मुटु जलिरहेछ,
एउटा
हजार आँखा हो, हजार सपनाहरूको मायामेरी साँझ भने 49 सागर छ गभित्र तिनवटा सागर छ ग मुटु जलिरहेछ जति चोट।
49मा गाउनुभयो? 49मा हो यो? बुवा म सोध्छु, अप्ठ्यारो नमान्नु होला होइन, जस्तो त्यति बेलाको देशको सबैभन्दा एउटा प्रतिष्ठित ठुलो गायक जसले एकदमै एकदमै ठुलो सपना देखेको थियो, जसको गायकीलाई लिएर, जसको सङ्गीतलाई लिएर देशमै त्यति बेला ठुलो चर्चा परिचर्चा थियो कि नारायण गोपाल छ कि भक्तराज आचार्य छ भन्ने थियो त्यति बेला। हजुरहरूको अरू चाहिँ हजुरहरूको छायामै थिए लगभग होइन। सङ्गीतकारहरूलाई पनि भक्तराज आचार्यको सङ्गीत क्षमता, गायकीको, सुरको, तालको, तपाईँले गर्ने कर्ड्स प्रोग्रेसनको, तपाईँले गर्ने एरेन्जमेन्टको सङ्गीतकारहरूलाई सबैलाई डर थियो त्यति बेला होइन। त्यस्तो एउटा सोच इमेज बनाएर अघि बढिरहेको एउटा गायक जसको जीवन नै गला हो, सुर हो होइन, त्यो हजुरको एम्समा उपचार हुँदाखेरि जिब्रो काटिँदाखेरि हजुरलाई कस्तो फिल भयो? एकदम नढाँटिकन भनिदिनुहोस् होइन। अब हजुर यो एजमा हुनुहुन्छ होइन, भोलि पाठकले पढ्ने बेला, दर्शकले सुन्ने बेलामा होइन, अथवा हेर्ने बेलामा पनि
यो भनेको यो बुझ्ने कुरा आफैले फिल गर्नुपर्छ। र अहिले अब तिमीलाई बाबालाई त्यसो भयो भने बाबा कस्तो भयो
यो आफैले फिल गर्ने कुरा हो होइन, मैले भन्ने भन्दा नि अहिले बाबुलाई त्यस्तो भयो भने कस्तो कस्तो फिल हुन्छ होला,
भनेर आफै
अनुभूत गर्ने कुरा हो भनेर
खाने जिब्रो छैन भने अब भोभो देशमा पानी दुध खाएर बस्नु परेको छ भने अनि त्यो जिन्दगी राम्रो कि त्योभन्दा मरेर जानु राम्रो,
अनि जिउरै खाएर बस्नु परेको छ बाबु, त्यो जिन्दगी राम्रो कि त्योभन्दा मृत्यु राम्रो हो त भनेर
मारो मारो मृत्यु राम्रो छ। अहिले आएर म तयार छु,
अहिले पनि म तयार छु,
यो बाँच्नु मार्नु नै छैन,
अहिले मृत्यु आयो भने म तयार छु मर्न भन्छ चाहिँ, मृत्यु राम्रो हो भन्छ चाहिँ।
यसमा बाँच्ने रहर हुँदैन, कसैलाई हुँदैन, म मात्रै होइन, संसारमा कसैलाई पनि हुँदैन।
रहर कसैलाई पनि संसारमा कसैलाई पनि हुँदैन
आफ्नो खाने जिब्रो छैन, दाँत पनि छैन, अब संसारमा बाँचेर के खायो भने
मलाई पहिलो हजुरलाई दिमागमा आएको झट्ट आएको पहिलो ग्लिम्स भनिदिनु नि त, तेरो जिब्रो काटिँदैछ तैँले गर्न सक्दैनस् भनेर डक्टरले भन्दाखेरि हजुरलाई भयो चाहिँ कस्तो
यो भन्दैन नि, कसैले पनि भन्दैन, तपाईँले आफैले भन्दैन।
भनेर भनेन हो
भनेन?
अब जमिनमा पनि गयो, मेरो मासु हातेर हाल्यो, मासु भनेर म बन्द गरिदिन्थेँ, आफै मेरो मासु हातेर हाल्यो, आफै जिब्रो त भएन, त्यो जमिनमा भनेर म कहाँ हाल्ने, यहाँ मेरो मासु यहाँ हालेछ, यहाँ हालेछ, जिब्रोलाई आफै जिब्रो छ अहिले छैन त। त्यो जमिनमा मेरो भयानक दुःख पाइन्छ
अहिले यो जस्तो 46 पछि अहिलेसम्म भनौँ न कस्तो हो परिवर्तन भएको भयो?
अहिले भइरहेकोमा मैले अरूबाट
हजुर,
अरूबाट भन्छ, अरूबाट
आफूबाट होइन अरूबाट
अरू समग्र सबै सुन्दाखेरि
समग्र सङ्गीत क्षेत्र नै
होइन, राम्रो पनि छन्,
राम्रो पनि छन्
नराम्रो पनि छन्।
नराम्रो पनि छन्।
राम्राको सेन्स भनेको कस्तो, केमा राम्रो छ?
अब राम्रो भन्दा अब त म अब पछि पछि आएर हेर्ने त होइन, म घरमा बस्ने मान्छे नै जान्न। अब मेरो आफ्नो बिहा छोराहरू पहिलाभन्दा धेरै विकास भइरहेको छ।
धेरै राम्रो भएका छन्।
अरू को त कसले के गर्दै गयो, म घरमा बस्ने मान्छे थाहा हुँदैन, म पछाडि लागेर हिँड्न सक्दिनँ। दुईवटा छोराहरूकोलाई हेर्दाखेरि चाहिँ यिनीहरूकै नै त्यो धेरै पहिलाभन्दा धेरै यिनीहरूले विकास गरेको छ, प्रगति गरेको छ।
त्यो मैले भन्न सक्छु।
जस्तो हजुरले
अब अथवा मैले अब गीत सुन्यो, गीत त सुन्छु, तर त्यो सुरमा हुँदैन। सुरमा नभएको हलो हलो जथाभावी गर्नु मात्रै धेरै आउँछ नेपालमा। इन्डियाको सुन्दाखेरि कहाँ आनन्द आउँछ।
इन्डियाको सुन्दाखेरि चाहिँ सुरमा नभएको, जथाभावी गरिरहेको, शब्दहरूको पनि मतलब नगरेको होइन, त्यस्तो लाग्छ मलाई धेरै जसो चाहिँ मदन मान्छे।
उहाँहरूको जस्तो प्रगति भन्नुभयो नि, पहिला कस्तो थियो, अहिले भएको प्रगति के, हजुरबाट अपेक्षा के, अब सत्यस्वरूपबाट हजुरको अपेक्षा के छ? यस्तो गर्दै हुन्थ्यो, यो भयो हुन्थ्यो, त्यो भयो हुन्थ्यो भन्ने अपेक्षा।
होइन, म यिनीहरूलाई मैले भन्ने भए त म यिनीहरूलाई भनिरहन्छु नि त।
हजुर,
तपाईँ आएर सुन्ने मात्रै भएन, भन्नुपर्ने तर यहाँ यसो भयो, यहाँ यसो भएन, यहाँ यसो म यिनीहरूलाई भनिरहन्छु नि त।
के भन्नुभयो?
मैले हरेक कुरा यिनीहरूलाई भनेर हुन्छु होइन, म यिनीहरूको सुनेर मात्रै बस्दिनँ। तिमीहरूले गर्नुपर्ने कुराहरू यो छ, यहाँ यस्तो भएन, यस्तो गर, यस्तो गर भनेर म भनिरहेको हुन्छु।
त्यो सुनेर मात्रै के भयो? त्यहाँ उनीहरू त्रुटि भएको छ भने यहाँनिर यसो भयो।
यहाँ त्रुटि भएको छ भने त मैले भनिदिनु पऱ्यो नि, यिनीहरूको पनि त त्रुटि भयो।
अन्त जो मेरो भाषा त्यो हुन्छ। अब म बाहिर देखाउनु त म सक्दिनँ होइन, तर यहाँनिर यसो भयो, यो यस्तो हो भनेर यहाँ म भनिरहेको हुन्छु।
म गाएर देखाउन सक्दिनँ, तर मैले यहाँनिर यो यसो हो, यसो गर भनिरहेको हुन्छु अरे, चाहे कम्पोजमा होस् चाहे गायनमा होस् अथवा लेखनमा होइन।
अब अरू बाहिर मान्छेलाई मैले भन्नु जाने के मतलब भयो होइन?
बाहिर जाने मान्छेलाई के मतलब हो?
अब कोही यहाँ घरमा आएर कसैले सोध्यो भने त म ठिक छ म भन्छु,
हजुर।
कसैले आएर सोध्यो भने चाहिँ म भनिदिन्छु, घरमा आएर सोध्यो
तर म कसैलाई खोजेर चाहिँ हिँड्दिनँ नि। अब आफ्नो छोरा भन्छु
भन्न सक्दिनँ।
मेरो काम त्यति हो।
उहाँले भनेको चाहिँ के प्रगति पाइस्यो भनेर सोधिरहनु भएको छ। पहिलाको भन्दा चाहिँ छोराहरूमा चाहिँ के चाहिँ यिनीहरूको इम्प्रुभमेन्ट चाहिँ के भएको छ?
इम्प्रुभमेन्ट एउटा मात्रै भएर हुँदैन।
एउटा मात्रै भएर इम्प्रुभमेन्ट हुँदैन।
गायनमा, आवाज एकदम लयमा, शब्द उच्चारणमा, तालसुरमा मिठास आफूले पाउनु सक्छ।
मिठासमा
धेरै कुरा मिलेपछि अनि राम्रो भयो, राम्रो हुन्छ।
एउटा मात्रै हुँदैन, चरण त्यो ताल सुर सबैमा कम्पोजिसन
एउटा राम्रो भएर हुँदैन। अब गाउँदाखेरि मिठो आवाजमा गायो तर शब्द उच्चारण चाहिँ राम्रो छैन, फेरि खतम भयो, फेरि त्यही राम्रो छैन।
हजुर।
मिठो आवाजमा गायो तर शब्द उच्चारण खतम छ भने केही काम लाग्दैन भन्छ।
जस्तो उदाहरणमा मैले भनेको नारायण गोपाल मैले बाहिर भएँ, मलाई मन परेन भने यसो गर बातमा यो नसा जिन्दगीको या हो नसा रसिलो होइन, तर उसको नसा यो नसा भयो।
ईश्वर वल्लभको रचना यो नसा, यो जिन्दगीको या हो नसा, तर उसले लिएको नसा मेन भइरहेछ।
ए, उच्चारण चाहिँ पातलो सको गर्यो।
हो उच्चारण पातलो सको गर्यो,
मैले नारायण गोपाल भनेको त्यही हो, तपाईँले भनेको नसा यो भयो।
मैले भनेकै त्यही हो,
हाम्रो यो नसा है पापेसो हुनु पऱ्यो
यो नसा चाहिँ मोटो स हुनु पर्यो भनेर भन्छ।
होइन। यदि एउटै अहिले यहाँ यो विषयमा धेरै कुराहरू भइरहेको छ है। यदि एउटै स्वरले हुने हो भने तालबेसो मधेसो किन चाहियो त?
यदि एउटै सले हुने भने तालबेस छ मध्य छ किन चाहियो त, जहाँ पनि त्यही हाल भनेको छ।
त्यही हाल जहाँ पनि त्यही हाल। त्यो हाम्रो अहिले उयो बनाएको त्यही होइन, त्यही
कृष्णहरि बरालहरू त्यसमा उ गरेर लागिरहेको छ।
एकदमै त्यो तिनवटा स्वर मतलब भएर तिनवटा स्वर आयो, नभए एउटै स्वर तालबेसोमा जरुरत छैन, दन्तेसो आयो जहाँ पनि त्यही आयो भइहाल्यो।
मलाई तिनवटा स भयो, त्यहाँ पनि हाल्यो जहाँ पनि हाल्यो भइहाल्छ, किन आयो भने त्यसको मेरो भनाइ त्यसको आफ्नो अर्थ
त्यो आयो किन भयो? मेरो भनाइ त्यो त्यसको आफ्नो आफ्नो अर्थ छ नि। अब दिशा
छ।
दिशा।
तालबेसो आयो भने विशेषण भयो, पूर्व दिशा पश्चिम, दन्तेसो हाल्ने साथ टट्टी भयो नि, अनि त्यो राम्रो
तालस्य हाल्यो भने हुन्छ, दन्तेस हाल्न त टट्टी भयो, त्यो राम्रो हो त भन्छ।
एउटै स्वरले हुन्छ सबै ठाउँ।
एउटा सबले ठाउँ
दन्तेसो हाल्ने साथ त्यसको अर्थ अर्कै हुन्छ, तालबेसो आउँछ दिशा।
त्यसको अर्थ अर्कै हुन्छ, दन्तेस हाल्न त अर्को अर्थ हुन्छ।
अनि मैले अब यस भने तालबेसो हाल्नु भयो,
केस अर्को दन्तेस हाल्न साथै केस मुद्दा हुन्छ होइन,
अर्थ अर्थ नारायण गोपाल मैले भनेको यही हो, तपाईँको उच्चारण भएन।
अर्थ अलग अलग छ। नारायण भनेको यही कुरा थियो, नारायण किन भएन भएन हाँसेर बसिरहनु भयो।
नारायण गोपालमा किन भएन भने भएन, हाँसेर बसेको।
जस्तो हजुरले पनि केही कविका गीतहरू गाउनुभयो। जस्तो हाम्रो यो सङ्गीतको क्षेत्रमा के छ भने आफ्नो कन्टेम्पोररी, आफ्नो समकालिक अथवा अग्रजका कविहरूका गीत अथवा कविता गायो भने सँगसँगै त्यो युग ग्र्याब भएर जान्छ, सँगसँगै गायकले सँगै लान्छ कविलाई, सङ्गीतकारले सँगै लान्छ कविलाई, र त्यो टाइमको गीत छनौट काम किन गर्नु भएन? नयाँ प्रतिभालाई किन हजुरले बढी स्थान दिनुभयो?
त्यो आफ्नो मन हो, आफ्नो मनले भयो, अब बेसी आयो आइहाल्यो, बेला पनि बाहिर भनेर मनमा हुन्छ नि। अब म जान्दिनँ भने एकदम घमण्डी रहेछ यो मान्छे, बहुत घमण्डी रहेछ भनेर भनिहाल्यो।
त्यो आफ्नो मन हो, गाउँदिनँ भनेपछि मान्छे घमण्डी भन्ने मान्छे राम्रो आयो
अनि मैले कसो भने के भने मैले नगाउँ घमण्डी, अब गाउँ भने त्यो नयाँ नयाँ किन लगाएको, फेरि अर्को भइहाल्यो। एउटा न एउटा अभ्यास आउँछ आउँछ।
एउटा अवकाश आउँछ। मन हेरेर मैले चाहिँ राम्रो सिर्जना हेरेर गाएँ होइन, नयाँको पनि राम्रो सिर्जना, नयाँ पनि झुर सिर्जना,
होइन, नयाँ अब अब जति राम्रो उत्कृष्ट त हुँदैन, तैपनि अब
नयाँको त्यस्तो उत्कृष्ट टाइपको त हुँदैन होइन।
मैले जानी जानी पनि अब
जानी जानी पनि मैले उनीहरूको मन
मनमा
होइन गाइदिउँ त भनेर गाइदिएको, उनीहरूले फेरि मलाई
अनि बाहिर एकदम राम्रो भएर आयो भने अब यसो प्रकारले अब यसो बाबा कहाँ हुन्छ,
एकदमै राम्रो भएर चाहिँ गाएको। ईश्वर बल्लभले दिएको बराबर त कहाँ हुन्छ र नयाँको भन्छ।
बुवाको ईश्वर बल्लभसँगको सङ्गत अलिकति सुनाउ न। ईश्वर बल्लभसँग हजुरको कस्तो सङ्गत थियो?
राम्रै छ। उनीहरूको अफिसमा म जान्थेँ भेट्नु,
अफिसमा जान्थेँ अरे म भेट्नु,
अन्त पहिला यहाँ अफिसमा पनि काम भएँ नि सिंहदरबारमा,
अफिस भनेको कहाँ भयो?
सिंहदरबारमा
त्यो के भन्छ यो साल भएको हिसाब बजेट गर्ने
तथ्याङ्क विभागमा थियो होइन उनी,
त्यहाँ काम भएर म त्यहाँ जान्थेँ।
त्यहाँ भेट्न गइरहेको थियो, सिंहदरबारभित्र थियो होइन। अनि हजुरले मागेको भने उहाँसँग मात्रै हो होइन त अहिलेसम्म? गीत हजुरले आफै मागेको भने चाहिँ उहाँसँग मात्रै हो होइन त?
राम्रो थियो। अब मेरो
नेत्र प्रताप अधिकारी पनि गाइसकेको छ है बाले, एउटा हो त्यही एउटा होइन त?
अनि फतेमासँग फतेमा गएको थिएँ नि,
ए चौतारीमा राजा भेटियो,
त्यो उयोमा बुवा अनि दुईजना
दुईवटा गाइसक्यो, बुवा र फतेमान अङ्कल।
चौधरी राजा बुवाले गाउनुभयो?
फतेमामा
कसको सङ्गीत हो?
चौतारीमा फतेमान अङ्कलको सङ्गीत राजा भेटियो चौतारीमा रानी भेटियो भन्थ्यो नि।
ए
फतेमान अङ्कल र बुवा त एकदम मिल्ने नि त।
सङ्गीत कसको भयो यो चौतारीमा राजा भेटियो?
फतेमाले मेरो सँगमा राखेको छ, मैले उसकोमा राखेको छ, हामी साथी साथी हुन्छ।
फतेमान अङ्कल गएको छ, साथी साथी आउनुहुन्छ, तर हजुरभन्दा जेठो थिए होइन बा? कति वर्ष?
7 वर्ष।
7 वर्ष जेठो थियो बुवाभन्दा, तर हामी एकदम मिल्थ्यौँ साथी साथी। फतेमानजी फतेमानजी भक्तराजजी भन्थ्यो होइन हजुरहरूको सम्बोधन,
यो 40 साल हो चौतारीमा राजा भेटियो?
त्यस्तै लाग्छ है बा?
कति सालतिरको रेकर्डिङ भयो यो
39-40 सालतिर हो। त्यही नै रहेछ। हामी खोज्न गएको कहीँ केही भेटेन रेडियो,
चौतारीमा राजा भेटियो नि भेटिएन?
कुनै थियो उनै छैन।
होइन, त्यो बिहान भयो नि त,
ब्यान्ड भयो? ए त्यो ब्यान्ड भयो अरे नि त।
त्यो राजा हुन्छ मात्रै हो, राजा आउनु भएपछि बिहान त्यो बिहान त्यो पाउँदैन।
राजा हुन्जेलमा बौद्ध लगाएपछि ब्यान्ड भयो।
के अरे बुवा, अब यो अलिकति मैले त्यति बेलाको व्यवस्थाको कुरा गर्छु है। जस्तो रेडियो नेपालमा त्यति बेला अलिकति प्रतिभावान असाध्यै राम्रा गायक सङ्गीतकारहरूलाई त्यति धेरै राम्रो रेस्पोन्स नगर्ने, रेकर्डिङको टाइम नदिने होइन, त्यहाँ जागिर खान पनि नगर्ने त्यस्तो परिपाटी रहेछ। र नगेन्द्र बुवाको आर्टिकल पढ्दा अरू गर्दा पनि थाहा हुन्छ होइन।
बिहान म जस्तो मान्छे
हजुर
रेडियो नेपालमा आएर मैले गरेर देखाएँ। मलाई धपाउँदै जब म
हजुर,
सञ्चार मन्त्री राधा प्रसाद घिमिरे
सञ्चार मन्त्री राधा प्रसाद घिमिरे
राधा प्रसाद घिमिरे
उनले मलाई लेखेर तोकिदिए है,
तोक लगाइदिए
त्यो
कति सालमा यो?
31 सालमा।
31 साल
31 सालबाट बुवाले जागिर खानुभएको।
अनि मैले 200 रुपियाँ पाएँ,
200 रुपियाँ तलब,
यता 200 रुपियाँमा बस्नु पऱ्यो 9 वर्षसम्म,
9 वर्षसम्म
200 रुपियाँ पाएँ।
ज्वालाधारीमा होइन।
अनि मैले पछि गएर सञ्चार मन्त्री राघवेन्द्र प्रताप शाहलाई
राघवेन्द्र प्रताप शाह सञ्चार मन्त्री, राघवेन्द्र प्रताप शाह
हो, राघवेन्द्र प्रताप शाह।
उनीहरूलाई मैले भनेँ, उहाँले तुरन्त लिएर सही गरेर दिएपछि अनि सुब्बा भयो।
बल्ल सुब्बा भयो।
त्यसपछि के भयो? राघवेन्द्र प्रताप शाह संसार।
र शाहलाई सञ्चार मन्त्री 9 वर्ष म अहिलेसम्म ज्यालादारीमै छु भनेपछि उनले तुरुन्त तोकबाइदिएर सुब्बा बनाइदिए होइन।
9.5 वर्षपछि अनि अधिकृत भएँ
9.5 वर्षपछि अधिकृत भयो,
11.5 वर्षसम्म। अनि मैले राजीनामा गरेँ, मैले आफै राजीनामा गरेँ।
राजीनामा गरे।
ए
11.5 वर्ष खाएँ अधिकृतमा,
11.5 वर्ष अधिकृतमा
11.5 राजीनामा दिए भन्नाले?
राजीनामा दिन लगायो नि त, डेली आउनुपर्छ भनेर
सजाउनु भयो नि त।
ए दुर्घटनापछि? ए ए
अब विभिन्न भएको 10 वर्ष भयो। मैले त्यहाँ भित्र भागै भएँ।
11.5 वर्ष अधिकृतमा होइन।
11.5 वर्ष अधिकृतमा टोटल कति हो जागिर अवधि?
30 वर्ष।
अब यस्तो बुवा, अब सामान्य जीवन जिएर जाने मान्छेलाई त जीवन के हो भन्ने बारेमा त्यति धेरै नहोला। बुवाले एकदम ठुलो सङ्घर्ष गरेर आफ्नो नाम फेम सब बनाउनु भयो होइन। त्यति बेला जे जस्तो सक्नुहुन्थ्यो होइन, घर जग्गा जोड्नु भयो होइन। मैले भन्न खोजेको बुवा, जस्तो अहिले आएर चाहिँ आफूले गरेको सङ्घर्ष, जीवन, सफलता भन्ने चिज चाहिँ के रहेछ जस्तो लाग्छ हजुरलाई यो अहिले आएर सोद्धाखेरि?
यो संसारमा आफूलाई के लाग्छ भने यो संसारमा जन्मिनु नै व्यर्थ हो,
यो संसारमा जन्मिनु नै व्यर्थ हो,
यहाँ फाइदा केही पनि छैन।
फाइदा केही पनि छैन।
कस्तो कस्तो
यो संसार मलाई त्यस्तो लाग्छ कि संसारमा जन्मिनु नै व्यर्थ छ अरे कि, फाइदा केही छैन यहाँ जन्मेर भन्छ।
जन्मेपछि मान्छे म यो गर्छु ऊ गर्छु भनेर अनेक आउँछ, नराम्रो राम्रो मान्छेहरूको फेला पर्नुपर्छ। आफू राम्रो सोझो हिँडे पनि मान्छे पछि बसेर आएर छुरी रोप्ने खालको मान्छे आउँछ।
राम्रो गर्छु भनेर हिँड्यो भने मान्छे छुरी रोप्न आउँछ, नराम्रो
त्यस कारणले जन्म लिनु व्यर्थ छ।
चुरा रोप्छ
सबैले छिर्किलान आउँछ होइन। अनि भन्छ
यहाँ त्यही गरेर पनि मान्छे बाँच्नु फाइदा छैन।
यहाँ के गरेर राम्रो गर्छु भनेर बाँचेर फाइदा छैन।
अब सबभन्दा ठुलो मैले के गरेको छु यहाँ नेपालमा थाहा छ? यो मैले घमण्ड गरेको होइन, मैले भन्छु यो इन्डियामा बाहिर, नेपालमा बाहिर यहाँ जति गायकहरू छन्, बाहिर छन्, त्यो बाहिर मान्छे आएर तपाईँ बहुत बहुत अचेल भनेर मलाई भन्छ।
के भन्नुभयो?
नेपालमा जति पनि गायक गायिका छन्, जब भारतको आउँछ होइन, जसले पनि मलाई नै एप्रिसिएट गरेर आउँछ भनेर भनिन्छ कि अरूलाई
अब पाकिस्तानमा बुवामैया त्यो थाहा छैन, बुवामैयामा मैले प्रोग्राममा बिताएँ, महानुभावहरू सबै बसेको छ, बुवामैया बसिरहेको छ।
अरूलाई।
मैले बाउने साथ आएर मैले अँगालो मारेको बुवामैया उयो भने आप मैले
एकाडेमीको कार्यक्रम होइन त्यो?
अनि पाकिस्तानमा पनि आए, इन्डियामा पनि आए, धेरै मामा पाउँछ अस्ट्रेलियामा पाउने यसो मतलब मैले
मेहदी हसन पनि हो,
टाउकोमा हात राखिदिनु भएको छ होइन, म गायक भन्दाखेरि सुन्न चाहिँ पाउनु भएन। रेडिएसन शौकत अली
सबैले त
अहिले त रेडियोमा
आयो आप देखेन कोही मैले यो नेपालमा मैले नाम राखिनँ त,
राख्नुभयो नि बुवा।
अनि मैले हेर्ने मात्रै सोध्ने, मैले नेपालमा नाम राखेँ।
म सोध्छु है बुवा, तपाईँलाई आफ्नो जीवनको एकदमै सुन्दर समय, क्षण, दिन, पल के लाग्यो?
मेरो म महाअभावी मान्छेको सुन्दर पलहरू सायद छैन। सुन्दर पल त त्यो मान्छे हुन्छ जस्तो सबै
जस्तो धेरै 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 मान्छेलाई लाग्छ नि, जस्तो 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 बुवा जस्तो बिहे गर्दाखेरि, छोराछोरी जन्मिँदाखेरि, अथवा पहिलो रेकर्डिङ हुँदाखेरि वा पहिलो ठुलो सफलता प्राप्त गर्दाखेरि लाग्छ नि होइन?
सम्पन्न भयो।
बुवालाई चाहिँ त्यस्तो के छ सबैभन्दा खुसीको पल जीवनमा?
त्यही मेरो पहिलो रेखा हुँदाखेरि
के भन्नु?
पहिलो रेकर्ड हुँदाखेरि
पहिलो रेकर्ड।
त्यो मेरो जिन्दगीको ठुलो यात्रा जुन छ नि, त्यो यात्रा सफल हुन्छ मेरो।
ठुलो यात्रा सफल भयो।
नेपालमा आएको म त्यही गर्न आएको हुन्छ।
म नेपालमा त्यही गर्न आएको थिएँ,
अन्त सफल भएपछि खुसी लाग्दैन।
सफल भयो खुसी लाग्दैन।
अरू कुरा भनेको त्यो पछि भयो।
अरू कुरा पछि
म फेरि गर्छु। म गाउने नपाएर फेरि फर्किनु बाहिरमा बाहिर बसेँ।
म फर्किनु परेको भए म
10 वर्ष अगाडि बसेँ, त्यसरी जानु परेर।
जस्तै म त्यसरी नै फर्किन परेको भए
अनि म आज कसरी रातमा दिन्थेँ,
कसरी मलाई आज गायो भने चिन्थेँ,
बाहिरमा दिन्थेँ, यही महिना जाउँ बाबा बस मेरो कहानी यति छैन। सुन्ने म वापस
मेरो कहानी के थियो त्यो सुन्ने हुन्थ्यो, मेरो कहानी नै हुँदैन
म उसो बिहा कसैलाई थाहा छैन।
थियो। हो कि के हो कसैलाई थाहा हुँदैन।
त्यो बिचमा जस्तो बुवाले हामीले सुनेको, मैले त अब आज धेरै कुरा सोधेँ होइन, सोध्छु नि अब। जस्तो बुवाले त्यो पीडा भइसकेपछि अपरेसन सपरेसन भयो, जिब्रो काट्यो होइन, बुवाले धेरै पटक सुसाइडको अटेम्प्ट पनि गर्नुभएको भन्ने सुनियो, के हो सत्य चाहिँ बुवा? हजुरले सुसाइडको एटेम्पहरू पनि थुप्रै गर्नुभयो अरे, मैले के सुनेँ?
सत्य कुरा चाहिँ यो हो। म यसो दिने म दिल्ली जाँदा आत्महत्या गर्न मन लाग्यो।
के हो?
दिल्ली जाँदाखेरि चाहिँ आत्महत्या गर्न मन लाग्यो हो, सत्य कुरा।
एम्समा
एम्समा होइन,
त्यो पहिला मैले छतबाट के के बुवाले कोसिस गर्नुभएको थियो भने छतबाट गर्न खोजेको एम्सकोबाट
त्यो मन लाग्यो। आमालाई अब फेरि मनमा आयो, सोध्नु प्रश्न धेरै भयो।
माथिबाट मम्मी त्यो
अब म त अहिले मरेर जान्छु।
अहिले म मरेर जान्छु,
अब यो छोराहरू के हाल्यो अब
त्यो जिब्रो काट्नुभन्दा पछि कि अघि
छोराहरू काटिसकेपछि
यो आइसक्यो।
काटिसकेपछि मम्मीले बचाउनु भयो
छोराहरू मम्मीले समाते भन्नुहुन्छ कि हजुर। अनि त्यो छोराहरूको भविष्य के होला भन्ने मैले सोचेँ। मलाई
त्यही जिब्रो हालेर पछि माथि बेर भएर त्यो आत्महत्याको मनमा आएको। यो नखाले भएर किन आत्महत्या आयो? कसरी आयो? आउँदैन। अब जिन्दगी मेरो सबै सर्वनाश भयो।
नाश भयो, जिन्दगी गयो।
अनि त्यो भएपछि मान्छे मर्नु लाग्दैन।
त्यस्तो भएपछि मन लाग्दैन त मान्छेलाई।
त्यो मलाई भयो, म भएन।
पछि, त्यसपछि यहाँ घरमा आइसकेपछि त्यस्तो सोच आयो कि आएन? आएन।
अब त्यो भएर घरिघरि आउँदैन, यसरी आउँछ।
त्यो घरिघरि आउँदैन, एकछिन
यसरी मनमा त्यसो भयो। अब त्यो भर्खर मेरो अपरेसन भएको छ। त्यो भएर नराम्रो भएछ नि त।
त्यो नराम्रो।
अब अहिले भनेको 27 वर्ष पुरा भएर 28 वर्ष आयो। अब अहिले दुःख आइरहन नि। त्यो इन the mean time इङ्ग्लिसमा भन्छ नि, त्यो भयो इन the mean time भयो।
In the mean time